सिमताल दुर्घटनामा परी ज्यान गुमाएको सम्झनामा दुर्घटना नजिकै स्तम्भ निर्माण गरिएको छ। बितेको असार 28 गते एका बिहानै खबर सुन्दा देश नै शोकमा डुबे। चितवनको भरतपुर महानगरपालिका सिमतालमा पहिरोमा परी एकसाथ दुईवटा बस दुर्घटनाग्रस्त हुँदा बसमा सवार 62 जनाको ज्यान गएको सरकारले पुष्टि गरे, जसमध्ये अहिलेसम्म 24 जनाको शव मात्रै भेटिएका छन्। 38 जना अझै बेपत्ता नै छन्। जसको शव आफन्तले देखे बुझे उनका मन बिस्तारै शान्त हुँदै गयो, तर जसको शव भेटेनन् उनका घर परिवार आफन्तहरूले अझ आशमा बसेका छन् कि मेरो छोरा, मेरो बुवा, मेरो दाई भाइ कहीँ कतैबाट आउलान्। एन्जल बसका चालकका बुवा भगवान महतोले रुँदै भन्नुहुन्छ, मोबाइलको घन्टी बज्दा मन झसक्क भएर आउँछ कि मेरो छोरोकै फोन आयो कि। बच्चा मोबाइल लिएर दौडेदै आउँछ, बाबाको फोन आयो भनेर मन दुखी भएर आउँछ। के गर्ने, त्यस दुर्घटना भएका दिन वा अहिलेसम्म सरकारले श्रद्धाञ्जली समेत अर्पण गर्न समय भ्याएन। सायद दुर्घटनाको दिन हाम्रा नेताहरू कुर्सीको खेलमा व्यस्त थिए। अहिले घटना पुरानो भयो, किनकि त्यस दुर्घटनामा पर्ने सबै गरिब थिए, बिना पावरका नागरिक थिए, तर मानवसँग प्रेम भएका मानवता प्रेमी बसमै काम गर्ने, बाटोको दुःख पीडा मनमा राखी आफ्नै साथी तथा दुर्घटनामा परी एन्जल डिलक्स र गणपति डिलक्सका सबै यात्रुहरू जुन दुर्घटनामा परी ज्यान गुमाएका थिए, उहाँप्रति बस व्यवसायी सङ्घले आँखा नम गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गरेका छन्। हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै सबै मृतकका नाम शिलालेखमा लेखी दुर्घटना भएको ठाउँ नजिकै स्तम्भ बनाएका छन्। इलाका प्रहरी कार्यालय मुगलिनले जनाएका छन्।